हावापानीका कारण एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिने सरुवा रोगको संक्रमण गर्मी बढेसँगै सुरु भएको छ। लामखुट्टेको टोकाइबाट लाग्ने कालाजार, डेंगू, मलेरिया, अस्वस्थकर खानपान र प्रदूषित पानीका कारण फैलिने झाडापखाला तथा हैजाको प्रकोपका बिरामी बढ्न थालेपछि सचेत रहन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। गत वर्ष 13 जनाको मृत्यु हुनुका साथै 3000 भन्दा बढी सरुवा रोगको संक्रमणमा परेका थिए। गर्मीसँगै बढ्ने सरुवा रोग पहिले पहिले तराईमा बढी देखिए पनि अहिले पहाड तथा हिमाली क्षेत्रमा पनि यसको संक्रमण बढ्न थालेको छ।
पहिला पहिलाको अवस्थामा चाहिँ तराई भित्री मधेसहरूमा मात्रै देखिन्थ्यो भने अहिले सायद अलिकति चाहिँ मौसम परिवर्तनको कारणले पनि र यातायातको सुविधाले पनि होला, अहिले हाम्रो चाहिँ उच्च पहाडी र हिमाली जिल्लाहरूमा पनि ती रोगहरू देखिन थालेका छन् होला। यो स्क्रब टाइफस हामी कहाँ गत 2-3 वर्षदेखि चाहिँ यो रोग अलिकति बढी चाहिँ चर्चामा आएको हो। यो हामीले चाहिँ यो महाभूकम्पपछि चाहिँ देखिन थालेका। त्यो स्क्रब टाइफसको हामीले तथ्याङ्क हेऱ्यौँ भने हामीसँग जम्मा गत उसमा एक वर्षको चाहिँ 232 जना चाहिँ यसबाट सङ्क्रमण भएको र 4 जनाको मृत्यु भएको भन्ने तथ्याङ्क छ।
सरुवा रोगको सुरुवात नै फोहोर हो, त्यसैले खानपानमा विशेष सावधानी अपनाउनु पर्छ। पिउने पानीमा सावधानी अपनाउन सके सरुवा रोगको संक्रमण 50% कम हुन्छ। यो सँगै वरपरको वातावरण सफा राख्न पर्ने, सन्तुलित भोजनमा ध्यान दिने तथा आफू बस्ने घरको सरसफाईमा ध्यान दिन चिकित्सकहरूको सुझाव छ।
पानी शुद्ध खानुपर्छ। पानी शुद्ध भनेको पानीलाई उमालेर खानुपर्छ, जुन पानीलाई पनि उमालेर खानुपर्दछ पहिलो कुरा। दोस्रो कुरा के छ भन्दा पानीलाई उमाल्न सक्ने नसक्ने अवस्थामा चाहिँ निर्मूलीकरण गरेर खानुपर्छ। जस्तो क्लोरिनको झोलहरू पाउँछ, त्यसको प्रयोग गरेर खानुपर्दछ। सधैँ रेगुलर रूपमा चाहिँ साबुन पानीले हात धुनुपर्छ। खाना खानुभन्दा पहिला, खाना खाइसकेपछि, खाना बनाउने अघि, दिसा पिसाब गरिसकेपछि साबुन पानीले रेगुलर रूपमा हात धुने गर्नुपर्छ। खानेकुराहरू चाहिँ झिँगा भन्केका खानेकुराहरू छन्, ती खानेकुराहरूको सेवन गर्नु हुँदैन यो समयमा।
व्यक्तिगत सरसफाईका कारण सरुवा रोग लाग्ने भएकाले प्रत्येक व्यक्ति नै सचेत हुन आवश्यक छ। त्यसमा पनि दुर्गम ग्रामीण भेगमा फैलिने सरुवा रोग महामारीकै रूपमा फैलँदा धेरैले ज्यान गुमाउनु परेको छ। यस्तो हुन नदिन सबै सचेत हुन आवश्यक छ। आफ्नो ख्याल आफै गर्न सके सरुवा रोग नियन्त्रणमा ठूलो प्रयास हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामा र अमित मचामसीका साथमा रूपेश कुमार यादव, काठमाडौँ।